हेलो दर्शक नमस्ते साथीहरू, सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु हैन। र अलिकति गर्मी छल्नुको लागि चाहिँ हामी बाबा छोरो भएर यहाँ माथिसम्म आएका छौँ हैन। यहाँनिर चाहिँ एउटा धारो रहेछ, चिसो पानी बगिरहेछ, चिसो पानी पनि पियो, भर्खरै पिइसक्यो। र थोरै मेरो मनमा लागेको कुरा चाहिँ म तपाईँहरूको माझमा राख्दैछु आज हैन। धेरै साथीहरूले चाहिँ मेरो गीत सुन्नुभएको छ, मेरो गीत चिन्नुहुन्छ हैन, मेरो आवाजसँग परिचित हुनुहुन्छ, तर मलाई चिन्नुहुन्न हैन। यो गीत गाउने मान्छे यो हो भनेर चाहिँ धेरैलाई थाहा छैन। त्यसैले म आफैलाई आफै चिनाउने प्रयास गर्दैछु आज। र पछिल्लो समयमा एकदमै भाइरल भएको एउटा गीत पनि थियो मेरो, एउटा कुरा सोध्न मन थियो तिमीलाई हैन। यो गीत धेरै साथीले सुन्नुभयो र धेरै साथीले भिडियो पनि बनाउनु भयो हैन, र यो गीत मन पराउनु भयो। मलाई चाहिँ चिन्नुहुन्न, राजेश सेन यो गीत गाउने मान्छे यही हो भनेर चाहिँ चिन्नुहुन्न। अब चाहिँ चिन्नु पर्यो हैन र त्यही भएर चाहिँ थोरै केही कुराहरू बोल्न मन लागिरहेछ। र मैले चाहिँ मेरो गीत, पहिलो गीत हामीले माया लाएको होइन र यो गीत चाहिँ बजारमा लिएँ हैन। त्यो गीत धेरैले मन पराउनु भयो। त्यस पछाडि मैले चाहिँ नलाउ झुटो पिरती लिएँ। मैले विष्णु भाइसँग गाएको थिएँ त्यो नलाउ झुटो पिरती पनि र हामीले माया लाएको होइन र पनि। अनि त्यस पछाडि नलाउ झुटो पिरती भाग 2 भनेर एउटा कुरा सोध्न मन थियो तिमीलाई, यो गीत चाहिँ बजारमा लिएको थिएँ। त्यो गीत चाहिँ त्यति बेला सिआरबिटीको जमानामा राम्रै चलेको थियो। अनि चाहिँ धेरैले मन पराइदिनु भएको थियो। त्यति बेला चाहिँ सिआरबिटीको जमाना थियो हैन, र अहिले जस्तो यस्तो टिकटकको जमाना चाहिँ थिएन है त्यति बेला। अनि मैले धेरै वर्ष रेडियोमा पनि काम गरेँ हैन, 5-6 वर्ष रेडियोमा पनि धेरै साथीले मेरो आवाजहरू सुन्नुभयो, आवाज सुन्नुभयो, तर मलाई प्रत्यक्ष रूपमा देख्नु भएन धेरैले हैन। र धेरैले जतिले आवाज सुन्नुभयो त्यतिले भेट्न त कहाँ पाइन्छ र हैन। तर अनुहार देखेर पनि यो गीत गाउने मान्छे यो हो अथवा नाम यो हो भनेर चाहिँ थाहा पाउनु पर्ने, तर त्यति राम्रोसँग चाहिँ अहिलेसम्म थाहा छैन। त्यसरी चाहिँ केही गीतहरू मेरो चर्चामा आए हैन। मैले केही गीत त गाएँ, 8-10 वटा गीतहरू गाइसकेँ र 4-5 वटा गीतहरू राम्रै चले हैन। र त्यो चलिरहेको समयमा मैले चाहिँ अलिकति गीत सङ्गीतलाई त्यही क्रममा लिएर जान चाहिँ सकेन कन्टिन्यू। आफ्नै कार्यव्यस्तता अनि समस्याहरू धेरै हुँदाखेरि चाहिँ काठमाडौँतर्फ लाग्न सकिएन। काठमाडौँमा अडिन चाहिँ गाह्रो हामीलाई चाहिँ हैन, काठमाडौँमा टिक्न सकिएन। म केही समय त काठमाडौँमा गएको थिएँ, गीत सङ्गीत गर्नुभन्दा पहिला गएर 5-6 महिना बसेको थिएँ र त्यहाँ चाहिँ जब पाउन निकै गाह्रो हैन। अलिकति हामी सामान्य मान्छेलाई काठमाडौँमा गएर काठमाडौँमा टिक्न चाहिँ गाह्रो रहेछ, धेरै सङ्घर्ष गर्नुपर्ने छ त्यति बेला। अहिले चाहिँ के छ थाहा भएन हैन। उति बेला चाहिँ एकदमै गाह्रो, त्यसैले चाहिँ फर्केर गाउँमै आइयो। र गाउँमै आइसकेपछि यसो कलेजतिर पढ्दै पढ्दै गर्दाखेरि रेडियोतिर लागेँ म। रेडियोमा काम गर्दा गर्दै गीत सङ्गीत एकदमै झुक्का भएको मान्छे गीत सङ्गीतमा, अनि गरौँ न त हैन, गीत सङ्गीतलाई प्रचार प्रसारको लागि पनि रेडियोमा भएको हुँदाखेरि अलिक सजिलो हुने, त्यही भएर चाहिँ गीत गरौँ भनेर एउटा गीत गरेको थिएँ, हामीले माया लाएको होइन र। मलाई त्यति बेला चाहिँ सपोर्ट गर्ने साथीहरूलाई म यति बेला सम्झन चाहन्छु। मलाई चाहिँ एकदमै सपोर्ट गर्ने साथी कुञ्जमणि थापा हैन। अनि त्यस पछाडि हामीले माया लाएको होइन र त्यो गीतमा सपोर्ट अनि सुझाव सल्लाह दिने कुञ्जमणिसँगै मलाई शब्दहरूमा सहयोग गर्ने केशव कुँवर अनि अर्जुन विश्वकर्मा हुनुहुन्थ्यो। त्यो गीत मैले रेकर्ड गरेर बजारमा लिएँ भनौँ न, रेडियोबाट प्रसारण गरे पछाडि एकदमै धेरै साथीले त्यो गीतलाई मन पराइदिनु भयो। अनि चाहिँ त्यो गीत गरिसके पछाडि धेरै साथीको माया पाएँ मैले हैन। सिआरबिटी पिआरबिटी धेरै गयो। त्यस पछाडि फेरि अर्को गीत गराउनु त भनेर चाहिँ मनमा लाग्यो हैन, अर्को गीत गराउनु त भनेर त्यस पछाडि मलाई मनमा आइसकेपछि फेरि अर्को गीत गरेँ हैन। एक दुईवटा गीतहरू, ती गीतहरू चाहिँ खासै राम्रो भएन र पछि मैले चाहिँ नलाउ झुटो पिरती गरेपछि फेरि त्यो गीत पनि एकदमै राम्रो चर्चामा आयो। अनि त्यो गीत चर्चामा आइसके पछाडि मैले केही वर्ष ग्यापमा फेरि एउटा कुरा सोध्न मन थियो तिमीलाई भन्ने गीत पनि गरेँ। त्यो गीत पनि राम्रै चल्यो हैन, एउटा कुरा सोध्न मन थियो तिमीलाई। र त्यो गीत अहिले चाहिँ धेरैले बिर्सिसक्नु भएको अवस्थामा हाम्रो यो एकजना भाइ विनोद गजमेरीले चाहिँ टिकटकमा त्यो गीत गाएर राखे पछाडि उहाँको इन्टरभ्यूमा उहाँले त्यो गीत गाइसके पछाडि एकदमै चर्चामा आयो गीत, उहाँ भाइरल हुनुभयो हैन। र विनोद गजमेर भाइको भविष्य पनि चम्कियो, जे होस् धेरै फरक पर्यो हैन। त्यो गीत त्यति बेला एउटा कुरा सोध्न मन थियो तिमीलाई यही माघे सङ्क्रान्तिको बेलामा चाहिँ चर्चामा आइरहेको थियो।
र त्यो गीत धेरैले सुन्नुभयो। त्यो गीत सुने पछाडि त्यो गीत गाउने मान्छे को हो त भनेर चाहिँ त्यति चिन्नु भएन होला।
फेरि तातो
अनि राजेश सेन भन्ने मान्छे यही हो भनेर अब मैले भन्नुपर्ने अवस्था आयो। मलाई धेरै साथीले गीत सुन्नुहुन्छ, धेरैले गीत मन पराउनुहुन्छ, तर धेरैले चिन्नुहुन्न होइन। यही हो, अब चाहिँ चिन्नु पर्यो। मलाई चाहिँ युट्युबमा सपोर्ट गरिदिनु होला। युट्युबतिर आएको छु, युट्युबमा तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने अवश्य पनि म फेरि अन्य गीत सङ्गीतहरू लिएर आउनेछु तपाईँहरूलाई। अवश्य पनि यही भन्न चाहन्छु होइन। र यति बेला अब गर्मी छल्न आएको हामी बाबा छोरो, अब हामी फर्किन्छौँ होइन। छोरो यता छोरो चाहिँ ए बाइक तात्यो, शीतलमै छ होइन।
तातो बाइक छिटो हिँड्नु।
बाबुले बाइकमा पानी राखिरहेछ, बाइक तात्यो भनेर पानी राख्दा राख्दै तात्छ अनि गर्मी धेरै छ होइन छोरो। यहाँनिर चाहिँ धारो रहेछ मूलको यो चिसो पानी होइन, एकदमै मिठो चिसो पानी छ। ए माथिबाट नराख न छोरो। ल बाबुसँग केही छ बाबु भन्न, केही भन्न छ छैन?
हजुर छैन।
अब घर जाऊँ भन्न ल होला नि, अरू के हो सर होइन? ल ल भयो भयो। ल चिसो पानी पिएर अब सर घरतर्फ लागिन्छ होइन। र यतातिर सर हावा त चलिरहेछ। अहिले यो रुखको छहारी मुनि छु म होइन, अनि हावा चाहिँ हल्का चलिरहेछ। र आज मैले चाहिँ मेरो मनमा लागेको कुरा चाहिँ तपाईँहरूको माझमा राखेको छु होइन। प्रतिक्रिया दिनुहोला। मेरो गीतहरू कुन कुन गीतहरू सुन्नुभएको थियो तपाईँले? राजेश सेन भनेर कतिले चिन्नुभएको थियो? धेरैले चिन्नु भएको छैन। र टिकटकतिर कति कतिजना साथीहरूले चाहिँ भेटाउनु भएको छ होला, नभए भेटाउनु भएको छैन भने राजेश सेनमा जानुभयो भने राजेश सेन भनेर खोज्नुभयो भने भेटाउनु हुनेछ। र मेरो यो युट्युब च्यानललाई पनि सपोर्ट गरिदिनु होला भन्ने आशा छ, गरिदिनु हुनेछ होइन, सपोर्ट गरिदिनु होला। अरू भिडियो लिएर अरू यस्तै भलक भिडियोहरू म बनाउँदै जानेछु गाइज, सपोर्ट गरिदिनु होला है, सब्सक्राइब गरिदिनु होला है। तपाईँले गाडी चलाउने अरे, म पछाडि बस्ने हो।
लाउनु त बस्छु
ए म बस्ने कहाँ पिलो
होइन, यहाँ बाइक हेरायो त चिसो गराउँछु, छिटो आउनु फेरि तात्छ कि बाइक।
के हुन्न कि बाइक तात्छ भन्ने पिर छ बाबुलाई चाहिँ। ल ल अब लागौँ है छोरो। ल okay, thank you so much. ल जाऊँ होइन,
ल
ल जाऊँ है त। ल क्यामेरा तलतिरसम्म चाहिँ बाबुले समाउ ल, नखसाले के हुन्न।
पानी चिप्लो हो, आदर यति चिप्लो नि गयो। ल हेर्नु चिसो हो नि त सिट।
शीतल भएन नि त, शीतल भयो, पानी राखी राखी शीतल बनायो नि छोरोले। चर्को घाम छ कि एकदम होइन, पारीतिर त खतरा देखिन्छ यहाँबाट। खोलो चाहिँ पुरा धमिलो छ। यो डाँडो त खत्रै छ नि, माथिको डाँडा कि कस्तो छ है,
खै खतरा
चुच्चो
चुच्चोवाला डाँडा। अब मैले देखाउँदैछु मजुवा।
सानो सानो छ होइन। टाठो बोल्नु पर्दैन र भलो बनाउँदा त।
टाठो बोल्यो, म टाठो बोल्यो।
हो त्यस्तै टाठो बोल त।
हजुर
अब म मजुवा बजार देखाउँदैछु भन्न।
हजुर, म मजुवा बजार देखाउँदैछु। अब हेर्नु मजुवा बजार,
हो त्यस्तै टाठो बोल है।
अब हेर्नु मजुवा बजार आयो। अनि यहाँ ग्राउन्ड जत्रो हो मजुवा पनि।
हो त्यस्तै बोल गराउनु जत्रो छ, धेरै ठुलो छैन होइन, क्रिकेट गराउनु जत्रो चाहिँ छ है।
मजुवा
है सानो सानो। ल यही हो मजुवा बजार होइन।